धन्यवाद। आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यूलाई आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण वैदिक पण्डित आचार्य जसले स्वस्ति वाचनमा सहभागी गरिदिनु भयो उहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहेँ मैले। यस टोलमा टोल समिति पनि छ। समितिका अध्यक्ष आदरणीय श्री लक्ष्मीप्रसाद प्रसाई हामीसँग आउनुभएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीप्रसाद प्रसाई। पत्रकार हरि धमला, पत्रकार मात्रै नभनौँ, उहाँ बहु व्यक्तित्व बहु प्रतिभाका धनी हुनुहुन्छ। उहाँ साधु सन्त सबैलाई सञ्चालन परिचालन गर्ने एउटा अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गराएँ। अब म यो कार्यक्रमको औपचारिक रूपमा कार्यक्रमका तर्फबाट, महर्षि वैदिक फाउन्डेसनका तर्फबाट सम्पूर्ण उपस्थित आगन्तुक महानुभावहरूलाई स्वागतका केही शब्द राखिदिनु हुन म ध्यान शिक्षिका चेतना अर्याललाई आमन्त्रण गर्दछु। चेतना अर्याल अगाडि आएर स्वागत मन्तव्य राखिदिनु हुन।
जय गुरुदेव। धन्यवाद उद्घोषकज्यू। आज मिति 2072 साल वैशाख महिनाको 8 गते तदनुसार अप्रिल महिनाको 21 तारिक सन् 2015 का दिन नेपाल महर्षि वैदिक फाउन्डेसनद्वारा सञ्चालित यस कार्यक्रमका सभाध्यक्षज्यू, अतिथिज्यूहरू, आयोजक संस्थाका पदाधिकारीज्यूहरू, ध्यान शिक्षक शिक्षिकाज्यूहरू, वैदिक पण्डित एवं बटुकज्यूहरू, ध्यानी एवं उपस्थित सम्पूर्ण महानुभावहरू, परम पूज्य महर्षि महेश योगीज्यूको उद्घोष थियो कि जुन समाजमा आफ्नो मौलिक संस्कृति र परम्परा हुँदैन त्यो समाज उजाड मरुभूमि जस्तो हुन्छ, त्यो समाज खतराको दलदलमा हुन्छ। भनिन्छ सफलता हासिल गर्नको लागि मेहनत गर्नुपर्दछ, तर अक्षय तृतीयाको यो सन्देश हो कि सफलता हासिल गर्नको लागि मेहनतले पुग्दैन, यसको लागि सही समयमा काम गर्नुपर्ने हुँदछ। वास्तवमा अक्षय तृतीया कुनै पनि काम गर्नको लागि निकालिने एउटा महत्त्वपूर्ण समय हो। समय चिनेर मात्रै काम गर्नुपर्छ भन्ने सन्देश दिएको पूर्वीय वैदिक परम्परा मध्येको एउटा अभूतपूर्व पर्व हो, जसमा हामीले सफलता र समृद्धि हासिल गर्नको लागि आजको यो दिन हामीले कुनै पनि काममा सफलता हासिल गर्नको लागि यो दिन हामीले कामको लागि सुरुवात गर्दछौँ, जसमा हामीले सफलता र समृद्धि हासिल गर्दछौँ। र भनिन्छ आजको दिन जुन काममा हामी हात राख्छौँ त्यसमा हामी सफलता प्राप्त गर्दछौँ। तसर्थ उपस्थित महानुभावहरू, अक्षय तृतीयाको महिमा र महत्त्वलाई आत्मसात गर्दै आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी आजको यस गरिमामय कार्यक्रमलाई शोभायमान बनाइदिनु हुनको लागि पाल्नुभएका मञ्चमा आसीन व्यक्तित्वहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्था नेपाल महर्षि वैदिक फाउन्डेसनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय गुरुदेव।
धन्यवाद चेतना भूषाल, बडा मिठो सटिक ढङ्गमा सबै कुरा मिलाएर स्वागत गरिदिनु हो।
धन्यवाद छ। हामीले यही स्वागतकै सन्दर्भमा अक्षय तृतीयाको महत्त्वको बारेमा पनि संक्षेपमा जानकारी लियौँ नै। अब हामी हाम्रो महर्षि वैदिक फाउन्डेसनको अथवा महर्षि विश्वव्यापी अभियान आज विश्वका 192 देशमा सञ्चालन छ। कुनै न कुनै रूपबाट आज आफ्ना कार्यक्रम गर्दै गर्छन् र हामीले पनि यो कार्यक्रम गर्दैछौँ। महर्षि संस्था अन्तर्गत कुनै पनि कार्य गर्नुभन्दा अगाडि हामी गुरु पूजनबाट सुरु गर्छौँ र यो औपचारिक रूपमा हामी सामूहिक गुरु पूजन ध्यान शिक्षकहरूबाट गर्छौँ। म ध्यान शिक्षक मिनराज अधिकारीलाई नेतृत्व गरिदिनु हुन अनुरोध गर्छु र सम्पूर्ण ध्यान शिक्षकहरूले सहभागी भइदिन म हार्दिक अनुरोध गर्छु। पूजामा सहभागी भइदिन सम्पूर्ण ध्यान शिक्षकहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यो विश्वका 100 देशमा भावाती ध्यानको कार्यक्रम चलेको छ। ध्यान सिकाउँदाखेरि हामीले जुन गुरु पूजन गर्छौँ, यो एउटै तरिका, एउटै पद्धति, एउटै पूजन प्रक्रिया र एउटै हामी यो मन्त्र अर्थात् यी गुरुप्रति आभार प्रकट गर्ने मन्त्र उच्चारण गरेर हामी गुरु पूजन गर्छौँ। र अब हामी हाम्रा आगन्तुक अतिथिहरू आगमनको क्रम निरन्तर चलिरहेको छ। उहाँहरूलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। र अब हामी गुरु पूजन गर्न गइरहेछौँ, सामूहिक गुरु पूजन, र यसको नेतृत्व गर्दै हुनुहुन्छ हाम्रा ध्यान प्रशिक्षक मिनराज अधिकारी। र अब हामी पूजा गर्छौँ। यहाँहरूले बसेर आफ्नो ठाउँबाट हेरिदिनु भए मात्रै पुग्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तरः शुचि। आवाहनं नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्रमथास्य शिष्यं श्री शङ्कराचार्यमथास्य पद्म।